सरकार अल्पमतमा पर्न सक्ने, राजनीतिक अस्थिरता खडा हुने र चुनाव नै धरापमा पर्न सक्ने सम्भावना देखेपछि हामीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठन भएको वर्तमान मन्त्री परिषदलाई समर्थन गर्ने निर्णय गर्यौं र साथसाथै जुन राजनीतिक ध्रुवीकरण भयो, यो ध्रुवीकरणको अवस्थामा हामीले पनि कुनै एक पक्षसँग सहकार्य गरेर जानुपर्ने आवश्यकता देखियो। त्यो पृष्ठभूमिमा नेपाली कांग्रेस र प्रजातान्त्रिक शक्तिहरूसँग चुनावी तालमेल गर्ने र सहकार्य गरेर जाने हाम्रो पार्टीले निर्णय गरेको हो। यद्यपि अहिले पनि बजारमा चुनाव सर्ने, चुनाव नहुने अनेक किसिमका आशंकाहरू व्यक्त गरिएका छन्। मेरो गएको एक हप्ताका बीचमा सम्माननीय प्रधानमन्त्रीजीसँग पटक पटक भेट भएको छ। तोकिएकै समयमा संविधानद्वारा निर्धारित समयभित्रै सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नको निमित्त तपाईहरूको सहयोग आवश्यकता पर्छ भन्ने उहाँको आग्रहपछि हामीले सहयोगको हात बढाएका हौँ। त्यसकारणले प्रधानमन्त्रीज्यूले वा सरकारले चुनाव पर सार्ने वा चुनावलाई अनिश्चित गर्ने कुनै पनि किसिमको सोचाइ छैन भन्नेमा म विश्वस्त छु र राप्रपाको सरकारमा सहभागिताको एकमात्र शर्त भनेको चुनावको सुनिश्चितता नै हो।